मैले यहीँबाट निकालेको तपाईँको यो यहीँ अगाडिबाट। कन्डिसन तपाईँको एउटाको ठिकै थियो होइन, नानीको चाहिँ तपाईँको ऊ भयो कि नानी चाहिँ तपाईँको बेहोस भयो, बेहोसमा थियो नानी।
यहाँ आदरणीय दाजुले दुईजना मान्छेको उद्धार गर्नुभएको छ।
एक केटाले चाहिँ तपाईँको गर्दै थियो होइन, पौडी खेल्दै थियो, एउटा हातले समातेर एउटा हातले चाहिँ पौडी जाइरहेको।
दर्शकवृन्द नमस्कार, म यति बेला ललितपुरको नक्खु टोलमा छु। म यहाँ किन पनि छु भने एक त काठमाडौँ लगायत उपत्यकाका विभिन्न खोलाहरूमा आएको बाढीले काठमाडौँको जनजीवन अस्तव्यस्त बनेको छ। धेरै मानिसहरूले ज्यान गुमाएका छन्। त्यसको रिपोर्टिङको क्रममा यहाँ म आइपुगेको थिएँ र यो ठाउँमा आज बिहान करिब 8 बजेको समयमा 3जना मान्छेलाई माथिदेखि बगाउँदै ल्याएको देखेपछि यही स्थानबाट दुईजनालाई सकुशल उद्धार गरिएको थियो,
यहाँ आदरणीय दाजुले दुईजना मान्छेको उद्धार गर्नुभएको छ। ती दुईजना मध्येमा एउटा नानी, एउटा बाबु होइन,
हजुर, एउटा अलिक ठुलै हो।
एउटा अलि परिपक्व बाबु र एउटा नानीको उद्धार गर्नुभएको छ। तर उसको बुवा भन्नेलाई चाहिँ हामीले संरक्षण गर्न नसकेको कुरा जानकारी भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद छ।
माथिबाट तपाईँको एउटा उसले त्यो दाइ एक केटाले चाहिँ तपाईँको गर्दै थियो होइन, पौडी खेल्दै थियो, एउटा हातले समातेर एउटा हातले चाहिँ पौडी जाइरहेको।
बच्चालाई समातेर आफै पौडी खेल्दै थियो सानोलाई।
हजुर हजुर
ल धन्यवाद तपाईँले यो मानव पुण्यमा। अरू केही छ तपाईँलाई थाहा छ? बुवाको लागि देख्नुभयो तपाईँले बगाएको अर्को दाइलाई?
हजुर। अर्को चाहिँ तपाईँको त्योभन्दा अलिक भगालोमा पऱ्यो, त्यहाँ भगालोबाट लग्यो।
जसले उहाँलाई यो बाढीमा पसेर सकुशल उद्धार गर्नुभयो। म उहाँसँग थप केही कुराकानी गर्न जाँदैछु।
बिहान सर के भयो भने म माथिबाट आएको थियो, खोला कतिको बढ्यो भनेर होइन हेर्नु आएको थियो। तपाईँको हेर्नु आउने बेलामा तपाईँको खोला ठुलो भइरहेको थियो, तपाईँको धेरै खोला बढ्यो। त्यहाँ माथि पनि अलिअलि मान्छे थियो थिएन त होइन, त्यो त्यहाँबाट मान्छे आयो, उनीहरूले त्यो मान्छे चाहिँ उ गरेनन्, तपाईँको अब अरू अरू सामानतिर चाहिँ ध्यान दियो होइन। त्यो मान्छे स्वाट्ट बगेर आएपछि तपाईँको म यहीँ थियो, मेरो नानी यहीँ छ, मेरो नानी पनि यहीँ छ, नानीले तपाईँको नानी पनि छ, बुढी पनि शिरमा थियो कि, अनि बुढीले नानी चाहिँ भन्यो, अनि मान्छे बगेर आयो भने कि तपाईँको बगेर आयो भनेपछि चाहिँ म त्यहाँबाट अब तपाईँको स्वाट्ट बगेर आउने बेलामा यताबाट सिधै बगेर आयो कि तपाईँको बगेर आएपछि म त्यहाँबाट हाम फालेर आएर मैले समातेको। अनि पछि त्यो समातेर माथि लगिदियो। माथि लगेपछि के भयो भने त्यो तिनीहरूको मान्छेले ऊ भने तपाईँको अब एउटा नानी तपाईँको के भयो भने मैले बाहिर निकालेर नानीले तपाईँको पेटमा थिच्यो, पेटमा थिचेर गएपछि पानी वाक वाक गरेपछि स्वाट आएपछि बच्चाले त होस आयो। बच्चाले होस आएपछि एकैचोटि बाबा खोइ भन्नु थाल्यो कि नानीले, बाबा खोइ भन्यो। उसको काका चाहिँ अलि हल्का हल्का मात्रै बोल्नु लागेको थियो कि, अलिअलि बोल्यो, बोलेर के भन्यो उसको बाबाले, बाबा छैन बाबा छैन भन्यो। त्यसो भनेर अनि पछि एकछिनमा त तपाईँको मान्छे समातेर अनि उहाँ दाइहरूलाई माथि लानु हस्पिटल लानु पऱ्यो भन्यो। त्यहाँदेखि चाहिँ दाइहरूले चाहिँ लानुभयो।
धेरैचोटि आउनु भएको थियो, उनीहरूले हेरेर मात्रै जानुभयो, केही गर्नु भएन। अनि लास्टमा एउटा डढी दिनुभएको थियो कि त्यहाँको छिमेकीहरूले। अनि हामीलाई त त्यो फर्क्यो होइन। अब हामी तिनजनाले नि पाँचजना थियो, म, मेरो दाइ अनि दाइको साथी, अनि दाइको दुईवटा छोरी थियो, पाँचजना थियो। अनि एउटा छोरी चाहिँ मेरो हातमा थियो, अनि एउटा छोरी चाहिँ दाइको साथीको हातमा थियो। अनि दाइले बाँध्दै गर्दै गर्दै हुनुहुन्थ्यो। अनि जब त्यहाँ डरा फर्क्यो तब त्यहाँ डढीले त्यो थियो कि त्यहाँ।
पानी त धेरै ठुलो, जे होस् वारपारै थियो बिहान त वारपार थियो, जे होस् म यहाँ आएपछि तपाईँको मलाई यति आएको थियो, म जस डुब्नु लागेको थियो। मैले यहीँबाट निकालेको तपाईँको यो यहीँ अगाडिबाट यतैबाट स्वाट्ट निकालेर आएको होइन, दुईजना यहाँ निकालेको, दुईजना मात्रै यहाँ। अरू एकजना तपाईँको बगेर स्वाट्ट गर्दा गर्दा हात दिँदा दिँदै अनि बगेर लग्यो। अनि पछाडि दुईजना देख्यो आउने, दुईजना देख्ने बित्तिकै म फुत्त हाम फालेर मैले समातेको, समातेर बाहिर निकालेको। बुवा चाहिँ पछि जे होस् हजुर पछाडि गएर अर्को टोलीहरूले निकाल्नु गयो अरे। हजुर मैले चाहिँ दुईजना मात्रै भेट्यो, काका र छोरी। होइन सर, म के भन्थेँ तपाईँको मेरो चाहिँ अब गाउँमा तपाईँको सुनकोसी छ होइन, सुनकोसीमा तपाईँको म बच्चादेखि पौडी खेल्ने बानी थियो कि मेरो। अनि हाम्रो अब तिमालमा त पुरा खोलै ऊ छ, सुनकोसी खोला छ क्या त्यहाँ, अनि पौडी खेल्ने ठाउँमा अनि बानी भइरहन्थ्यो कि मेरो पहिलादेखि नै। मलाई त केही भएन हजुर, पानी सानी के पानी सानी म त त्यति डुबेन, म त हल्का। कन्डिसन तपाईँको एउटाको ठिकै थियो होइन, नानीको चाहिँ तपाईँको ऊ भयो कि नानी चाहिँ तपाईँको बेहोस भयो, बेहोसमा थियो नानी, नानी बेहोसमै थियो। अनि त्यहाँदेखि चाहिँ अनि त्यो नानीलाई चाहिँ पेटमा उ गरेपछि चाहिँ होस आयो, होस आएर आउने बित्तिकै मेरो बाबा खोइ भन्नु थाल्यो क्या नानीले। त्यसो भनेपछि नानी चाहिँ तपाईँको अनि नानीले त्यसो भनेपछि उसको काकाले हल्का अलिअलि बोलिरहेको थियो क्या काकाले, अनि बाबा छैन भन्यो, त्यति मात्रै भन्यो। त्यति भन्ने बित्तिकै के पनि बोलेन नानीले। अनि चक्कर आयो चक्कर आयो भन्दै थियो त्यो काका चाहिँले, त्यति नै भन्यो। बग्नु त तपाईँको 500 मिटर जति होला।
यो माथिलाई त यो टोल चाहिँ मलाई त माथिको टोल त मलाई थाहा भएन तपाईँको, त्यहाँ माथिबाट बगाएर ल्याएको रहेछ। होइन एकछिन मात्रै कुरो हुने बित्तिकै तपाईँको मैले नै भनेको कि पुलिसलाई फोन गर्नु फोन गर्नु भन्दाखेरि अब खोइ उहाँ दाइहरूले अनि अगाडिको दाइहरूले अनि माथि लिएर जानुभयो दाइहरूले। होइन तपाईँको आत्मविश्वास पनि हो तपाईँको, अनि बचाउनु चाहिँ बचाउनु पर्छ भनेर चाहिँ मेरो चाहिँ उ नै थियो कि योजना थियो मेरो चाहिँ। मैले पहिलादेखि भनेको अब यो यहाँ मान्छे बगेर आउँछ भने मेरो श्रीमतीले त कोठा जम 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 भन्दै थियो, एकछिन बस्नु बस्नु एकछिन बस्नु भनेर मैले मेरो श्रीमतीलाई भनेको, मेरो श्रीमती पनि उता हुनुहुन्छ। मैले त्यसो भनेपछि अनि श्रीमतीले अनि
कति समय लाग्यो तपाईँले त्यो मान्छे?
त्यो धेरै त लागेन, 4 देखि 5 मिनट लाग्यो तपाईँको। हजुर हो, पानीमा बस्यो पुरा पानी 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 पुरो पानी पानी भइरहेको थियो बिहान। तपाईँको के रहेछ भने तपाईँको माथिबाट हानेपछि तपाईँको त्यो उतापट्टि त त्यो खोला उता यता उताबाट आएर त त्यहाँ हानेछ नि त, त्यहाँ हानेपछि तपाईँको हल्का छेउछेउ भन्नाले अब छेउछेउ यतिको बिचमा आएको थियो कि तपाईँको, धेरै छेउ पनि होइन। मैले अब मलाई नै यति आइसकेको थियो होइन, तै पनि म प्रयास गरेको, मैले अर्कोलाई त प्रयास गर्दा गर्दै पनि उसलाई भएन, अनि दुईजना चाहिँ भयो।
दर्शकवृन्द, अहिले पनि यो खोलाले दुईवटा धारमा बगिरहेको छ। खास मुख्य हुनुपर्ने यो दायाँपट्टि साइडमा ढलान गरेको, दुईपट्टि ढलान गरेको वालको बिचबाट खोला बग्नुपर्ने हो, तर त्यहाँबाट नबगेर आधी खोला चाहिँ करिडोरबाट बगिरहेको छ, अर्थात् वालभन्दा बाहिरबाट बगिरहेको छ। यसले माथि केही माथिदेखि नै यस्तो हुँदै आएको देखिन्छ। माथि केही सामानले अथवा केही पहिरो लगायत केहीले थुनिएर सायद यस्तो भएको हुन सक्ने स्थानीयको अनुमान छ।
म त्यतिखेर तपाईँको यहाँनिर थियो तपाईँको, यहाँनिर आएर म उभिएर बसिरहेको थिएँ तपाईँको, उभिएर हेरिरहेको थियो होइन, टक्क उभिएर यहाँ उभिएर हेरिरहेको थियो तपाईँको, उभिएर हेरिरहेको छु तपाईँको। मैले माथिबाट आएको देखेँ तपाईँको, माथिबाट सरेर आएपछि तपाईँको अलिक यताबाट सिधै आयो होइन, यतिको बिचमा सर, यतिको बिचमा थियो, यति यहाँनिर थियो सर, यहाँनिर समातेको मैले, यहाँनिर समातेर अनि उता लिएर गएको, पारी लिएर गएको हो नि। एकैचोटि तपाईँको अलिकति हल्का अलिकति जिउ अलिकति सानो सानो थियो नि त, धेरै ऊ थिएन, मभन्दा त अलिक सानो थियो। मैले समात्यो होइन, अनि उसले चाहिँ ऊ नानी उसले समातिरहेको छ, मैले दुई उयो हातमा समातेर तानेर लिएर गएको अगाडि होइन। अलिकति उता गऱ्यो नि खोलाले त तपाईँको, खोलाले त अनि मलाई पनि नपकाला जस्तो अलिकति उता भएको थियो, तर मलाई त्यस्तो लागेन कि पछि तपाईँको अब तर्नु अब पौडी खेल्नु जानेको थियो, त्यही भएर चाहिँ म अनि स्वाट्ट उसले ऊ त्यहाँ अगाडि निकालेर राख्यो, अनि दाइहरू आउनुभयो। पुरो वारपार पुरो वारपारै थियो तपाईँको, उतादेखि पुरो सबै तपाईँको वारपारै थियो। त्यो मान्छे हिँड्नुभन्दा त्यो अगाडिसम्म थियो, त्यो कम्पाउन्डसम्म थियो त्यतिखेर। त्यो बस्ती त तपाईँको माथि नै, योभन्दा माथि नै हो, माथि माथि नै होला। यो घुम्तीभन्दा माथिल्लो माथि त्यो टहरा देखेको भन्दा चाहिँ माथि नै हो, अलिकति माथि, त्यहाँदेखि बगेर ल्याएको छ।
दर्शकवृन्द, दृश्यमा देखिएको यो अहिलेको नख्खु खोला हो। अहिले साँझको करिब 5 बजेको छ र अहिले पानी घटेको अवस्था छ। स्थानीयका अनुसार यहाँ बिहानको समयमा बाहिरको करिडोर पुरै भरिने गरी पानी बाढी आएको थियो, जसका कारण छेउमा भएका टहराहरू बगाएको थियो, मान्छे बगाएको थियो र उहाँहरूको उद्धार भएको थियो। र अहिले पनि देख्न सकिन्छ यहाँ करिडोर छेउका स्थानहरू बाढीले बगाएर तहस नहस भएका छन्। रुख ढलेको छ, वरिपरिका भएका सरसामानहरू बगाएको छ। लगभग करिब 50 मिटरभन्दा पर रहेको घरभित्र समेत बाढी पसेको छ। यसले यहाँ नख्खु खोलाले यसपालि स्थानीयका अनुसार नसोचेको वितण्डा मच्चाएको छ।
पहिला चाहिँ जुन थियो त्यो संरचनामा यो बनाइसकेपछि अहिलेसम्म आधाभन्दा धेरै खोलो आएको थिएन। जुन खोलाको बनाएको छ त्योभन्दा माथि आएको थिएन। यो पटक कन्टिन्यू रूपमा राति पानी परिसकेपछि अविरल हिजो साँझ पनि खोला केही आइरहेको थियो, तर बिहान 4 बजीदेखि अलिकति बेसी खोलो बढेर आयो र करिब करिब 5 बजेको रेन्जमा यो खोला पुरै भरिसकेको अवस्था थियो। भने जुन मान्छेलाई हामीले बगाएर ल्यायो उहाँहरूको टहरा पारी थियो, पारीबाट चाहिँ सेपमा चाहिँ पानी पहिला बिहानै पुगिसकेको थिएन। पछि जब बढ्दै आयो, बढ्दै आइसकेपछि उहाँहरू तुरुन्तै बाहिर निक्लेको भए त्यो अवस्था सिर्जना हुने थिएन। उहाँहरू अलिकति थोरै खेलाची गर्नुभयो कि भन्ने हामीलाई आभास छ, किनकि चाँडै निक्लेर निक्लिदिएको भए फरक पर्थ्यो। पछि जब एकचोटि बढेर आयो 5:30-6 बजीतिर त यहाँ खोला धेरै ठुलो बनिसकेको थियो। त्यो बेला उहाँहरू चाहिँ बाहिर निक्लिनु सक्नु भएन, नसकेपछि माथि छतमा पुग्नुभयो। छतमा पुगिसकेपछि खोलाले अचानक पेलिदिइसकेपछि झर्नुभयो। झरिसकेपछि जब आइसक्यो उहाँ दाइ यतै हुनुहुन्न रहेछ। हामी सबै 5-7 घर यहाँ तलतिरको सबैको डुबान सेपमा थियो। हामी चाहिँ सामानहरू लगेर घरमा राख्ने, उद्धार गर्ने त्यो सेपमा चाहिँ लगातार थियौँ। दाइ यहाँ आइसकेपछि उहाँले दुईजनालाई समातेर यहाँ निकाल्नु भएछ। निकालिसकेपछि हामीलाई चाहिँ जानकारी भयो। जानकारी भइसकेपछि हाम्रो पहिला नेपाल प्रहरीका पूर्व डिआइजी अशोक सिंह सर पनि यतै हुनुहुन्थ्यो। उहाँले चाहिँ के गर्नुभएछ भने गाडी मगाएर सेप बनाएर पाटन हस्पिटलमा उहाँलाई पुऱ्याउनु भयो। पुऱ्याइसकेपछि चेक गर्दाखेरि त्यो जसको होस आयो उसले चाहिँ मेरो सानो बच्चा खै भनेर फेरि पनि कुरा गरे हुनाले हामीले के गर्यौँ भने अझ अर्को पनि रहेछ भन्ने हामीलाई थाहा भएको। हामीले सामान्यतः 3जना नै हुनुहुन्छ कि भन्ने हामीलाई अनुभूति थियो। एकजना त यहाँबाट तलतिर बगाएर लगिसकेको थियो भने दुईजना हामीले समातिसकेका थियौँ, त्यो स्थिति थियो भने पछि उहाँले अर्को पनि छ भने उनीहरूले 4जना हामीले सम्झ्या हो। तर नत्र हाम्रो नजरले ठ्याक्कै देखेको तिनैजना होइन त सर, त्यही नै हो स्थिति, वास्तविकता त्यही हो। अब अरूभन्दा पनि मभन्दा पनि निकाल्ने विशेष गरी उहाँलाई मैले धेरै धेरै धन्यवाद दिन्छु हाम्रो साथीलाई। हामी तल थियौँ, हामी सक्दो हामीले प्रयास गऱ्यौँ, हस्पिटल पुऱ्यायौँ, हस्पिटलले जाँदा के के गरिरहेछ प्रयास गरिरहेछ। मैले त धेरै जसो म हेर्दैछु, हामी उद्धारकै सेपमा लागिरहेछौँ। अहिले त खोलो धेरै घटेको छ, राम्रो कन्डिसनमा आएको छ। अब भिडियो भाइरल हामीले बुझेअनुसार टहराबाट आएको चाहिँ हो ठ्याक्कै। अब ती मान्छेले भिडियो कहाँ खिचे, कोर्डिनेसन गरे, जसले चाहिँ गरे नि त्यो सेपमा, हामीलाई जहाँसम्म लाग्छ त्यो गरिसकेपछि लगत्तै चाहिँ हामीले भीम उपाध्यायजीले सट्टा हालेर देखाएको थियो 4 घन्टा अगाडि भनेर जुन इन्फर्मेसन लेख्नु भएको थियो। मैले त्यसपछि उहाँलाई भने यो 4 घन्टा होइन, यो लामो समयको त्यत्रो चाहिँ ग्यापमा चाहिँ होइन सर, किन त्यसरी लेख्नुभयो भनेर बुझिसकेपछि उहाँले फेरि पछि के भएको भन्नुभयो र मैले यतिजना 3जनाको स्थिति यो हो, हामीले चाहिँ 2जनालाई हामीले यसरी उद्धार, एकजना गयो भनेर मैले इन्फर्मेसन गरेको थिएँ। पछि फेरि बुझ्दै जाँदा हस्पिटल जम्मै इन्फर्मेसन गर्दाखेरि फरक भयो। त्यसपछि भीम सरले चाहिँ त्यही अनुसार सच्चाएर लेखिदिनु भएको छ। विशेष त अब यहाँ बाढी पहिरो टन्नै छन्, सेफ छन्। हामीले नै त्यही छतमा खसेको, त्यही छतमा गएर हामीले त्यो देखायो भए त त्यहीँ गएर उद्धार गरिहाल्थ्यौँ सिधै, होइन? हामी त्यो हेरेर भिडियो बनाएर बस्ने थिएनौँ, किनकि भिडियो बनाएर बस्नुभन्दा पनि मान्छेको उद्धार गर्ने हो नि त समयमा हामीले। त्यही भएर हामी त यहाँ पुरा धिल्ले बग्ने भएर मान्छेका सामान उठाउने कि कसलाई राख्ने कि हामी त त्यहीमा लागेका थियौँ कन्टिन्यू रूपमा 3-4 घन्टादेखि। त्यो सेप हो विशेष गरी। यो यहाँ सुकुम्बासी बस्ती छैन हजुरहरूलाई भन्नुपर्दा। यहाँ जति पनि टहरा बनाएर बस्नु भएको छ, व्यक्तिको जग्गालाई भाडामा ल्याएर टहरा बनाएर कहिले बुङ्गुम पाल्ने, कहिले कुखुरा पाल्ने लगायत कसैले कृषि कर्म गर्ने, कसैले च्याउ खेती गर्ने त्यस्तो हुनुहुन्छ। यहाँ सुकुम्बासी यो नख्खु कोरिडोरमा यो भागमा चाहिँ हामीले अहिलेसम्म देखाएको छैनौँ। अनि त्यो त हाम्रो अचानकै भयो नि, तपाईँले भन्दाखेरि त हामीले देख्दाखेरि त अचानक हो। हामीले अचानक उहाँहरू आइपुग्नु आउँदा बित्तिकै उहाँले देखिसक्नुभयो, देखेर झप्पै गएर समातेर निकालिहाल्नुभयो। हामीले त त्यो टहरामा जुन माथिको स्थिति छ नि त्यो देखाएर त हामी त्यहीँ जान्थ्यौँ नि, अब कुरेर बस्दैन थियौँ, भिडियो बनाएर बस्दैन थियौँ नि त हामी त। अब त्यो भिडियो त्यही पनि हुनसक्छ, अर्को पनि हुनसक्छ। हामीले चाहिँ नर्मली हाम्रो बुझाइमा हाम्रो टहरा त्यहाँ पारी थियो, त्यही टहरा हो भन्ने हाम्रो अहिलेसम्मको बुझाइ त्यही नै हो। अहिले त्यो टहरा छैन, केही पनि रेकर्डै छैन। नर्मली हामी यतैतिरको काममा कहाँ सामान सबदेखि राखिदिनेदेखि ल्याएर सबै सेपमा यतै हामी काम गरिरहेछौँ। हामीलाई अहिले प्राप्त इन्फर्मेसन अनुसार सबै राम्रै छ भन्ने कुरा इन्फर्मेसन छ। जो अशोक सर जानुभएको थियो त्यति बेला प्रहरीहरूलाई पनि उहाँ जिम्मा दिनुभयो। अशोक सरको म्याडम चाहिँ प्रज्ञा म्याडम पनि जानुभएको थियो त्यहाँ। त्यो सेप आउनाले जहाँसम्म लाग्छ अहिलेसम्म ठिकै छ इन्फर्मेसन, त्यस्तो चाहिँ गाह्रो छैन भन्ने इन्फर्मेसन हामीलाई प्राप्त भएको छ। बाँकी त अझ राम्रो चाहिँ के कस्तो छ त उहाँको स्थिति बुझ्नलाई त पाटन हस्पिटल जानै पर्छ। ठिकै छ, तपाईँहरू यहाँसम्म आएर यो ठाउँको बस्ती स्थिति बुझिदिनु भयो, राख्नुभयो। आगामी दिनमा पनि सबैले यो नखुको संरक्षण गर्न सबै लागौँ। विशेष गरी काठमाडौँ उपत्यकाभित्र जहाँ चाहिँ खोलाको छेउछाउमा देख्नै नहुने सेभ गर्ने राज्यले पनि त्यही अनुसार समयमा ध्यान नदिने, गर्न त गर्न खोजेको छ यहाँ तटबन्धदेखि ल्याएर नगरे होइन, राज्यले अझ चाँडो गरिदियो भने राम्रो हुने देख्छु मैले सामान्यतः। र बस्तीको यो छेउछाउमा पनि बस्दा पनि र भाडामा दिँदा र बस्तीले पनि अलिकति खोलो आउँछ कि भनेर साइडमा बस्दै राम्रो, दिनेले पनि अलिकति पैसा मात्रै हेर्नु भन्दैन मानव ज्यानलाई पनि ख्याल गरेर यहाँ चाहिँ अलिकति खेतीपाती मात्रै गरौँ, बस्नलाई योग्य छैन भनिदिए अझ राम्रो हुन्थ्यो कि, यस्ता खालका जोखिमहरू आगामी दिनमा आन्न थियो कि भन्ने कुरामा चाहिँ सबै सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई।
उहाँले यहाँबाट दुईजनालाई उद्धार गरेपछि अर्को थप एकजना पनि मान्छे छन् भन्ने थाहा पाएपछि तलबाट अर्को टोलीले उद्धार गरेको थियो। र अहिलेको अवस्था यहाँ हेर्दाखेरि पानी घटेको छ। अहिले हामी आइपुग्दा पानी छैन, लगभग खोला पहिलेको अवस्थामा फर्किसकेको छ। र स्थानीयहरूले हामीलाई के बताएका छन् भने यो नख्खु खोला यति ठुलो यसभन्दा अगाडि कहिले देखिएको थिएन। यहाँ करिडोर निर्माण गरिएको छ, त्यो करिडोरको आधा आधा मात्रै आउने गरी मात्रै नख्खु खोलामा पानी आउने गरेको थियो। तर यसपालि 81 यो हदको बाढीका कारण चाहिँ यहाँको जनजीवन निकै प्रभावित भएको हामी देख्न सक्छौँ। करिडोर वरिपरि टहरा हालेर केही व्यवसाय गरेर बसेका अधिकांशको टहरा बगाएको छ, भत्काएको छ, जसले गर्दाखेरि यहाँ ठुलो क्षति भएको हामीले देखेका छौँ।